दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल असोज महिना 20 गते सोमबार, तदनुसार 6 अक्टोबर 2025 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज उत्साह र उमङ्गमा वृद्धि देखिएको छ। सकारात्मक सोचले साथ अगाडि बढाउनुहोला, सफलता मिल्नेछ। सकेसम्म यात्रा नगर्नुहोला। कामको सन्दर्भमा विशेष व्यक्तिसँग भेटघाटका योग छन्। आम्दानीका विभिन्न स्रोत फेला पर्नेछन्। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। आँटले काम सम्पादन हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। केही रकम खर्चिए पनि तारिफ योग्य काम सम्पादन गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज भाग्यमा वृद्धि हुनेछ भने धर्म कर्ममा सजिलै मन जानेछ। लामो दूरीको यात्रा नगर्नुहोला। दाम्पत्य जीवनमा चलिरहेको मनमुटाव सुल्झिनेछ। सन्तान पक्षबाट शुभ सूचना मिल्नेछ। अरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ। समाजमा तारिफ योग्य काम सम्पादन हुनेछ। मेहनतले राम्रो उपलब्धि दिलाउनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। कर्मयोगले विशेष जिम्मेवारी दिलाउन सक्छ। सानो प्रयत्नले धेरैको भलाइ हुने काम शुभारम्भ हुन सक्छ, तर मेहनतको केही प्रतिफल अरूको हातमा पुग्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज साझेदारी व्यापारमा विशेष लाभ हुनेछ। सकेसम्म यात्रा नगर्नुहोला। निर्णय लिने क्षमता राम्रो रहेको छ। नयाँ अवसरको फाइदा उठाउन सकिनेछ। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्न सक्छ। दिन मनोरञ्जनपूर्ण रहेछ भने आतिथ्यपूर्ण सम्मानका साथ मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायका लागि यात्रा सम्भावना छ। शोक पूरा हुनुका साथै प्रतीक्षा गरेको उपलब्धि प्राप्त हुनेछ। नयाँ ज्ञान अध्ययनमा उपलब्ध उत्साह जगाउनेछ। सुमधुर प्रेम र दाम्पत्यले प्रतिफूल भइनेछ। आम्दानी प्रशस्तै भए पनि खर्चिलो काम आँटले रकम सञ्चय हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज भावनामा आएर कुनै पनि कार्य नगर्नुहोला। लामो दूरीको यात्रा नगर्नुहोला। प्रेम सम्बन्धमा सुमधुरको योग रहेको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मिहिनेतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्ने योग छ। सन्तान वा परिवारको साथले पनि हिम्मत जगाउनेछ। प्रयत्न गर्दा रचनात्मक काम प्रारम्भ हुनेछ। यात्राको साइत जुर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कार्यक्षेत्रमा नेतृत्व गर्ने हात क्षमता वृद्धि हुनेछ। लगनशीलताले सोचेका कार्य सम्पादन हुनेछन्। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। प्रतीक्षित नतिजा कमजोर देखिए पनि दोहोऱ्याएर प्रयत्न गर्दा काम बन्न सक्छ। आफ्नो सहयोग नगर्दा काम बिग्रने डरले सताइरहनेछ। मिहिनेतको फल अरूलाई सुम्पर्नु पर्ने परिस्थिति आउन सक्छ। ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। व्यापार व्यवसायमा थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुन सक्ने समय रहेको छ।
कन्या राशि। कन्या राशिमा आज सामाजिक र पद प्रतिष्ठामा वृद्धि हुनेछ। यात्रा कष्टदायक रहनेछ। सकेसम्म यात्रा नगर्नुहोला। व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्नेछ। आफन्तहरू मध्ये स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन् भने रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने मनज्ञ धन आर्जन हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज परिवारमा कुनै कुरालाई लिएर मनमुटाव चलिरहेको छ भने आज सुल्झाउने प्रयास गर्नुहोला। यात्रा कष्टदायक रहनेछ। आत्तिएर कुनै निर्णय नलिनुहोला। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। फाइदाका लागि नजिकिनेहरूले दुःख दिनेछन्। सजग रहनुहोला। मेहनतले उपलब्धिको स्रोत फैलाउन सकिनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। विशिष्ट व्यक्तिहरूको साथ पाइनेछ भने आँटले काम सम्पादन हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मानसिक रूपमा दुर्बलताका योग छन्। भगवान शिवजीको आराधना गरेर दिनको प्रारम्भ गर्नुहोला। धेरै सोच्नु तपाईको स्वास्थ्यमा हानिकारक हुनेछ। नयाँ कार्य प्रारम्भ नगर्नुहोला। काम बिग्रने भएले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति आउनेछ र आँटेका काममा बाधा उत्पन्न हुन सक्छन्। पहिलेका समस्या दोहोरिनाले उत्साहमा कमी आउन सक्छ। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नुका साथै उपचार खर्च हुने योग रहेको छ। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज खर्चमा नियन्त्रण राख्नुहोला। नयाँ लगानी लगाउनको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। सकेसम्म ठुलो कार्यमा हात नहाल्नुहोला। सवारी साधन चलाउँदा सावधान रहनुहोला। खर्च गर्ने बानीले समस्या निम्ताए पनि मिहिनेतहरूका लागि समय उत्साहजनक रहेको छ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। भौतिक साधन जुट्ने छन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। यात्रा गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। आफ्ना सूचना बाहिरिने हुँदा गोपनीयतामा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज रुखो बोली सबैभन्दा ठुलो शत्रु बन्न सक्छ। कुनै पनि कुरालाई लिएर एउटा धारणा नबनाउनुहोला। धनमा वृद्धि हुनेछ भने अरूलाई सल्लाह दिनबाट जोगिनुहोला। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। हतारको निर्णयले भने काम बिग्रन सक्छ। दिगो योजना गोप्य राखेर अघि बढ्नुहोला। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ भने मिहिनेत गर्दा अध्ययनमा पनि प्रगति हुने समय छ। रचनात्मक कार्यमा जुट्दा फाइदा हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज पहिला गरिएका शुभ कार्यको चर्चा हुनेछ। सकेसम्म यात्रा नगर्नुहोला। धनमा वृद्धि हुनेछ। बोलीको प्रभावले कार्यसिद्धि हुनेछ। मान सम्मान प्राप्त हुनेछ भने आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखारता ल्याउने अवसर प्राप्त हुनेछ। चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार्ने मौका पाइनेछ। मिहिनेतले सम्मानित स्थान समेत दिलाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज वैदेशिक रोजगारबाट लाभ मिल्नेछ। स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। कार्यक्षेत्रमा योग्यताको मूल्याङ्कन हुनेछ। नयाँ अवसरको खोजमा दौडधुप गर्नु पर्ला।
पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। खर्च लागे पनि रोकिएका काम बन्नेछन्। लामो यात्रा गर्ने अवसर जुट्नुका साथै वैदेशिक क्षेत्र लाभदायक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान हुने देखिन्छ। चुनौतीका बावजुद स्वाभिमान रक्षा गर्न सक्ने समय रहेको छ। दर्शकबिन, यति हो आजको शुभ राशिफल। र जानजान्दै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीको साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।